जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। धान्य पूर्णिमा यो पावन दिनमा कुठी धान्य लक्ष्मीको पूजा कसरी गर्नुपर्दछ, कुलको पूजा कसरी गर्ने? कतिलाई कुल देवताको नामै थाहा हुँदैन, कुल रिसाए अरे मात्रै भनेको हामीले सुन्छौँ। ला कुल भन्या के होला, हाम्रा पिता पुर्खाले के मान्नु भएको थियो, आज आइसकेपछि सबै कुरा बिर्सियो, यसैले गर्दा पो दुःख पाइएको हो कि भन्ने हजुरहरूको विभिन्न यी प्रश्नहरू पनि आइरहन्छन्। अब मार्गशीर्ष शुक्ल पूर्णिमा भनेको यस्तो पावन दिन हो कि उधौली पर्व मनाउने यो पावन दिन, योमरीपुन्हि, थिला पुन्नी विशेष मनाउने यो पावन दिन, अनि यस्तै गरेर नुवाकोट दुप्चेश्वरमा मेला लाग्ने दत्तात्रेय जयन्तीको यो पावन दिन, अब धान्य पर्वत दान गर्ने यो दिन हो। हामीले यो पावन दिनमा गैडु पूजा पनि गर्ने गर्दछौँ, जो विशेष विभिन्न कुराहरू यहाँनिर रहेका छन्। अनि धनेश्वरमा मेला लाग्ने दिन, यी विभिन्न कुराहरू छन् मार्गशीर्ष शुक्ल पूर्णिमाको दिनमा। अब गोठमा गोष्ठ देवता अथवा गैडु देवताको पूजा त हजुरहरूले कतिले गर्नुहुन्छ, अब कुल देवताको पूजा पनि हजुरहरूले गर्नुहुन्छ। कुललाई धूप कसरी लगाउने त? हाम्रा पिता पुर्खाहरूले मान्नु भएको थियो। अब हामीलाई आस्था त छ, विश्वास त छ, तर यसको बारेमा हामीले खोट्याउनै सकेनौँ भनेर हजुरहरूलाई चिन्ता लागिरहेको छ। यी विभिन्न कुराहरू रहेका छन्। तिथिमितिसहित यी सबै सबै कुराहरू म हजुरहरूलाई बताउनेछु, जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै र सुन्दै अगाडि बढ्नुहोला। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। पूर्णिमाको व्रत बस्ने भक्त महानुभावहरूले पूर्णिमाको व्रतको थालनी गर्न यस दिनबाट हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ हजुरहरूको। यसको बारेमा पनि म जानकारी दिनेछु। र यो पावन दिनमा गर्नुपर्ने शुभ कर्महरू गर्नाले नि घरमा अन्न धनको सह रहन्छ भनेर भनिएको छ। सर्वप्रथम म पूर्णिमाको व्रत बस्ने र धान्य पूर्णिमा उधौली पर्व मनाउने पुरा तिथिमितिको बारेमा जानकारी दिँदैछु, सुन्नुहोला। हजुरहरू पूर्णिमाको व्रतालु हुनुहुन्छ भने पनि विशेष कोही कोही बेला व्रत अघिल्लो दिनमा पनि पर्ने गर्दछ, तर यसपालि चाहिँ एउटै दिन रहेको छ व्रत बस्ने, यी सबै चाडपर्वहरू मनाउने। कहिले त भन्दा विक्रमसम्म 2082 सालको मंसिर महिनाको 18 गते बिहिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 डिसेम्बर 4 तारिक हजुरहरूले मजाले पूर्णिमाको व्रत बस्न सक्नुहुन्छ। यस दिनमा चतुर्दशी तिथि बिहानको 7:45 रहने, त्यस पछाडि पूर्णिमा तिथि लाग्नेछन्। यसरी बुझ्नुपर्दछ। अब हजुरहरूले नयाँ व्रतालु हुनुहुन्छ, पूर्णिमाको व्रत थालनी गर्न चाहनुहुन्छ भने यस दिनबाट पनि पूर्णिमाको व्रत थालनी गर्न सक्नुहुन्छ हजुरहरूले। अब हजुरहरूले साङ्गे गर्न चाहनुहुन्छ भने पनि आफ्ना गुरुहरूलाई सोधेर यी कुराहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। हुन त हजुरहरूको कुण्डलीमा चन्द्रमा कमजोर रहेका छन्, विभिन्न समस्याहरू भइरहेको छ, मन ज्यादा चञ्चल हुन्छ भने कम्तीमा पनि जीवनमा 16वटा पूर्णिमाको व्रत चाहिँ बस्नु यो राम्रो हुन्छ। हुन त हामीले जीवनभरि पनि यस्ता चाहिँ चन्द्रमा कमजोर भइरहेको अवस्था छ कुण्डलीमा र चाहिँ विभिन्न कुराहरू छन् भने आफ्नो जीवन रहिन्जेल पनि पूर्णिमाको व्रत बस्नेलाई घरमा शुभ्य फाव्य भएको छ, राम्रो भएको छ। तर त्यो अनुसारको हामीमा आस्था, श्रद्धा र विश्वास हुन पर्दछ। कोही न कोही गुरुबाट सल्लाह लिएर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। हुन त पूर्णिमाको व्रत बस्ने, पूजा गर्ने विधि विधानको भिडियो हामीले राखेका छौँ, यही च्यानलभित्र गएर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ पूजा कसरी गर्नुपर्दछ। हामीले डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिनेछौँ, त्यहाँबाट पनि हजुरहरूलाई हेर्न सजिलो हुनेछ। विशेष यी कुराहरू हुन्। अब यस दिनमा कुठी धान्य लक्ष्मीको पूजा गर्न अत्यन्त शुभ हुन्छ, तर कसरी गर्ने हजुरहरूमा यो प्रश्न छ। यो लक्ष्मी पूजा भनेको चाहिँ तिहारको समयमा गर्ने लक्ष्मी पूजा जस्तो होइन। हजुरहरूले अब चाहिँ यो लक्ष्मी पूजा भन्ने बित्तिकै तिहारमा गर्ने लक्ष्मी पूजाको जस्तो चाहिँ विधि विधान सबै गर्नुपर्छ कि भन्ने हजुरहरूमा यो भाव आउँछ। त्यति साह्रै हामीले गर्न पर्दैन, जसरी भए पनि आफ्नो आस्था श्रद्धा दर्शाउने हो। धान्य लक्ष्मीको पूजा हामीले गर्नुपर्छ, यो छुट्टै विधि हो।
किनकि धानमा, धान्य भनेको धानको यी विषयहरू रहेका छन्। धानमा लक्ष्मीको वास हुने भएकाले अथवा यही कारणले गर्दा अथवा अन्न लक्ष्मीको स्वरूप भएका कारणले गर्दा एक एक अन्नको महत्त्व हुन्छ। त्यसैले त अन्न कहिले पनि छर्नु हुँदैन, त्यत्तिकै फजुलमा फाल्नु हुँदैन, हैन त। भोजनहरू पकाएर पनि अन्न चाहिँ त्यत्तिकै फाल्न हुँदैन, धेरै धेरै पकाएर चाहिँ त्यत्तिकै सर्वनाश गर्ने विभिन्न ठाउँमा देखिन्छ, त्यो गर्न हुँदैन। अनि एक एक अन्नको सम्मान हामीले गर्नुपर्दछ। अन्नमय प्राण हो हाम्रो यो, हामीले यसरी बुझ्नु पर्यो। कतै अन्न छरिएको छ भने, जस्तै चामल छरिएको हुन्छ नि कतै, त्यो नाङ्नु हुँदैन, टेक्नु हुँदैन। अन्नको सम्मान गर्नुपर्दछ। अन्नमा त चामल मात्रै पर्दैन, धान मात्रै पर्दैन, अरू पनि पर्दछ। त्यसले अन्न हामीलाई चाहिन्छ यसरी भनिएको छ। र अन्नको सम्मान हामीले गर्न जानियो भने अन्नले हाम्रो प्राणको रक्षा गर्दछन्। यो समयमा अब कतिले धान अन्न बालीहरू भित्र्याइसक्नुभयो होला, यो पावन समय मङ्सिरको समय कतिले भित्र्याउन बाँकी छ होला। अब के गर्नुपर्छ भन्दा अब पहिले पहिलेको समयमा धान काटेर बिटा लगाएर कुन्यु लगाउने चलन थियो। हजुरहरूलाई थाहा छ होला, कुन्यु लगाउने भन्नुहुन्छ अथवा के भन्नुहुन्छ आफ्नो लोक प्रचलन अनुसार। हातैले धानको बिटा चुटेर धान झार्ने अनि नाङ्लोले बताएर त्यो धानको थुप्रोलाई चुली बनाउने, माथि चुल्याउने चलन थियो। अनि धानको त्यो चुली टुप्पामा चाहिँ हँसिया अथवा खुकुरी राखेर त्यहाँ धुप फुलहरू राखेर पूजा गरिन्थ्यो, त्यो अन्नलाई सम्मान गरिन्थ्यो। अनि हर्ष बढाइ पनि हुन्थ्यो। विशेष अब हामीले दुःख गरेर चाहिँ मानु रोपेर मुरी फलाएको यो पावन समय भनेर हर्ष बढाइ हुन्थ्यो। मेरो यति मन धान भयो, मेरो यति मुरी धान भयो भनेर गर्व लाग्दथ्यो। अब आजभोलि त सबै खेतबारी बाँझो बाँझै छ, अलिअलि भएको पनि हामीले अब कुन्यु लगाएर बिटा गर्ने अब त्यो चलन छुटिसक्यो। थ्रेसर लगाउँछौँ हामीले आजभोलि पनि। थ्रेसर लगाए तापनि यसो धान चुल्याएर धानमा हो त्यसरी पूजा गर्ने चलन अझै पनि रहिआएको छ। हजुरहरूले धान भित्र्याइसक्नु भएको छ भने पनि, अथवा सहर बजारमा त अब के धान भित्र्याउने नभित्र्याउने, चामल मात्रै भित्र्याइन्छ भन्नुहुन्छ हजुरहरू। अब घरमा अलिकति भए पनि धान छ भने अथवा छैन भने पनि ल्याउनु होला। विशेष यो हाम्रो चाहिँ गर्नुपर्ने कर्म हो। हजुरहरूले थोरै धान ल्याएर एउटा पत्रिकामा धानको थुप्रो जस्तो बनाएर हजुरहरूले राख्नुहोला। यो चाहिँ धान्य लक्ष्मीको सम्मान हो। अब त्यसैमा माता लक्ष्मीको स्मरण गर्नु, त्यो धानको थुप्रो पत्रिकामा राखेर पूजा गर्नु, आफूले पूजा गर्ने छेउमा राखेर त्यहीँनिर हजुरहरूले पूर्णिमाको दिनमा माता लक्ष्मीको पूजा गर्नाले अत्यन्त शुभ हुन्छ। त्यसै पनि अब पूजा गरेर त्यही धानको थुप्रोमा माता लक्ष्मीलाई मान्ने, त्यहाँनिर धूप घुमाएर बाहिर लगेर राखिदिने, हाम्रो कल्याण हुन्छ। यो एउटा भाव हो हामीले गर्ने। अब यो भाव दर्शाउन पर्यो नि, आफूले पूजा गर्ने ठाउँमा घरभित्र चाहिँ माता लक्ष्मीको प्रतिमा फोटा छ भने त्यहाँनिर ओम लक्ष्मी नमः भनेर पूजा गर्ने, एउटा बत्ती बालिदिने माता लक्ष्मीको लागि भनेर विशेष छुट्टै प्रकारको चन्दन फुल अक्षता धूप दीप नैवेद्य आदिले पूजा गर्ने चढाउन सकिन्छ यसरी। अब यो कुरा हो। अब अर्को कुरा दत्तात्रय जयन्ती हो। यो पावन दिनमा भागवत महापुराण अनुसार दत्तात्रय स्वयं ब्रह्मा विष्णु भगवान शिवजीको स्वरूप हुनुहुन्छ, त्रिदेवको स्वरूप हुनुहुन्छ। ऋषि जो अत्रि ऋषि र अनसुईया माताको पुत्रको रूपमा दत्तात्रय भगवान यस धरातलमा आउनुभयो। त्यसैले दत्तात्रय भगवान त्रिदेवको एकीकृत रूप भएको कारणले गर्दा उहाँले विशेष हामीलाई बडो ठुलो ज्ञान पनि दिनुभएको छ। 24 गुरुहरू थिए दत्तात्रयको, यो हजुरहरूलाई थाहा छ। के गर्ने त भन्दा बिहान उठेर स्नान गर्ने, दत्तात्रय भगवानको पूजा गर्ने, फोटा पनि पाइन्छ, फोटा भएन भने भगवान शिवजी मान्नुहुन्छ, भगवान शिवजी, भगवान श्री हरिनारायण मान्नुहुन्छ, त्यहीँ भए पनि हजुरहरूले दत्तात्रय भगवानलाई सम्झिएर पूजा गर्न सक्नुहुनेछ। अब धान्य पूर्णिमालाई उधौली पर्वको रूपमा मनाउने गरिन्छ। तपाईँ हाम्रो देश भनेको चाहिँ विभिन्न चाडपर्व मौलिक परम्पराहरू रहेको देश हो। तपाईँ हाम्रो देशको माटोले युक्त भएको, माटोको सुगन्धले युक्त भएका हाम्रा धर्म संस्कार संस्कृतिलाई एकअर्काले मानेका छौँ, एकअर्काले पूजा गरेका छौँ, एकअर्कालाई सम्मान गरेका छौँ। धार्मिक रूपमा सामाजिक रूपमा तपाईँ हामी एक भएर रहेका छौँ। त्यसैले यस दिनलाई योमरीपुन्हि पनि भनेर भन्ने गरिन्छ। यी विभिन्न कुराहरू रहेका छन्। अब हामी अर्को प्रसङ्गमा जाउँ। मार्ग शुक्ल पूर्णिमालाई धान्य पूर्णिमा भनिन्छ। यस दिन खास गरी धान्य दान गरिन्छ। धानको थुप्रो बनाएर यसो सङ्कल्प गरेर दान गर्न सकिन्छ। नयाँ धान पाकेपछि यस दिन पर्वताकार बनाएर अथवा मैले अघि पनि भने त्यहाँनिर चाहिँ पूजा गर्ने, केही सकेको थोरै दान गर्ने यी विधि विधान परम्परा रहेको छ। धान्य भनेको अन्न हो।
अद्यते भक्ष्यते इति अन्नम भनिएको हुँदा जो खाइन्छ त्यो सबै अन्न हो। मुख्य रूपमा खाने वस्तु धानबाट चामल बनाइने हुँदा धानलाई प्रमुख अन्न मानिएको छ। अन्नदान भनेको प्राणदान हो। हामीले त्यसले धान्य दान गर्न सक्छौँ। प्राणदान हामीले गरे समानको पुण्यफल मिल्दछ। किनभने कलियुगमा त अन्न खान नपाएमा मानिसहरू धेरै समयसम्म बाँच्न सक्दैनन्। पुराण शास्त्र आदिमा पनि यी कुराहरू उल्लेख गरिएको छ। कृते त्वस्थिगताः प्राणास्त्रेतायां मांसमिश्रिताः द्वापरे रुधिरे प्राहु कलावन्नगताः स्मृताः। भन्न खोजिएको कुरा के हो त भन्दा सत्ययुगमा मानिसको प्राण अस्थि भनेको चाहिँ हड्डीमा अडिन्थ्यो अरे। अनि त्रेतायुग आइसकेपछि हाड र मासुमा त्यो प्राण अडिन्थ्यो। अनि द्वापर युगमा रक्तमा त्यो प्राण अडिन्थ्यो भने कलियुगमा अन्नमा प्राण अडिएको छ। त्यसैले कलियुगमा अन्न खान नपाएमा मानिस धेरै समयसम्म तङ्ग्रेर हिँड्न सक्दैन नि। बाँच्न त अब अनेक कुराहरू पनि खाएर बाँच्न सक्लान्, तर पनि पूर्ण रूपमा काम गर्नका लागि जोसिलो हँसिलो खुसिलो बनेर ऊ हिँड्न सक्दैनन्। त्यसै कारणले अन्नलाई प्राणदान भनिएको हो। पौष महिना लाग्दैछ विशेष। अब हामीले बुझ्न पर्यो कि पौष महिनामा खिचडीको महत्त्व छ। खिचडी खानाले तागत मिल्दछ, स्वास्थ्य राम्रो हुन्छ। पौष महिनामा जति पनि पानी पियो नि, त्यो पानी पिएको थोपा थोपा बराबरको रगत बन्दछ हाम्रो शरीरमा। यी कुराहरू रहेका छन्। अब पौष महिनामा, जाडो महिनामा, त्यसै पनि अब मङ्सिर महिनाकै कुरा गरौँ, मङ्सिर महिनादेखि नै जाडो महिनामा कम पानी पिउन लाग्दछौँ। तर हामीले जति पानी पिउँछौँ त्यो पानी बराबरको रगत बन्ने भइसकेपछि त हामीले आफ्नो शरीरलाई चाहिँ अलिकति राम्रो स्वास्थ्यकर बनाउन पनि सक्छौँ। त्यसरी पनि अगाडि बढ्ने। जो खेती गर्नेछौँ, हाम्रो वा पक्कै नयाँ धान चामल भएको छ, त्यो खानु अगाडि चाहिँ हवन गर्ने। खेती गर्नेवाला छौँ भने पनि अथवा बजारबाट अन्न ल्याएर खानेवाला छौँ भने पनि हवन गर्नुपर्दछ। विशेष अब यो वर्षमा चाहिँ मैले खाएको कुरा भगवानलाई अर्पण गरेर खाएको छु है भन्नु पर्यो नि त। पहिले भगवानलाई अर्पण गर्न पर्यो, हामीले यसरी बुझ्न पर्यो। त्यसका लागि होम हवन गर्ने, वर्षमा एकचोटि नुहागी खाने, यी कुराहरू रहेका छन्। भगवानलाई अर्पण गरेर खाएको त्यो प्रसाद बन्दछ। अब यस दिन नेवारी परम्परा अनुसार योमरी बनाएर चढाउने गरिन्छ। धानको पिठामा चाकु, खुवा, अदुवा, तिल, मास लगाएर त्रिकोण आकारको बनाएर आफ्ना इष्ट देवलाई चढाएर प्रसादको रूपमा खाने, पाहुनालाई खुवाउने यस्तो प्रचलन रहेको छ। यो विशेष परम्परा रहेको छ, सम्माननीय। हामीले यी कर्महरू गर्न सक्छौँ। यस दिन कतिपयले गैडु पूजा, गोठमा गोष्ठ देवता गैडु देवताको पूजा गर्ने चलन छ भने कतिपयले कुल देवताको पूजा गर्ने चलन छ। हजुरहरूको बुवा हजुरबाले मान्नु भए अनुसार कतिलाई थाहा हुन सक्छ, जस्तै थाहा भए अनुसार कतिका चाहिँ भगवान शिवजी कुल हुनुहुन्छ होला, कतिका भगवती देवी हुनुहुन्छ, कतिका वराह भगवान आदि हुनुहुन्छ। आफ्नो परम्परा अनुसार आफ्ना इष्ट देवता कुल देवताहरू हजुरहरूलाई थाहा छ भने हजुरहरूले उहाँहरूको नाम उच्चारण गरेर कलशमा, अब हजुरहरूलाई थाहै छैन भने पनि एउटा कलश श्रृङ्गार गरेर चन्दन फुल अक्षताले पूजा गर्न सक्नुहुन्छ। आँप पिपलका पत्ताहरू राखेर विशेषतः ध्वजा पताका त्यो कलशमा बाँधेर त्यही कलशमा कुल देवता मानेर हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। अब हजुरहरूको कुल नै थाहा छैन भने पनि भगवान शिवजीलाई कुल मान्दा केही पनि बिग्रदैन, एकदम राम्रो हुन्छ। फेरि यो चाहिँ कुल नै थाहा छैन नि, कुल देवताको नाम थाहा छैन किन? अब तपाईँ हाम्रो नेपाल देश भगवान पशुपतिनाथको देश हो विशेष। त्यसैले हजुरहरूले अरू केही पनि नआत्तिकन भगवान पशुपतिनाथलाई कुलदेवता मान्नुहोला। जुटेदेखि गाईको घिउ जुट्दछ भने कोइला भुङ्ग्रोमा लगाएर चाहिँ मैले चाहिँ आजको दिनमा धूप बाल्दैछु, हे कुलदेवता प्रसन्न भइदिनु होला, मेरा कुल रिसानी गोसानी भइदिनु भएको छ भने पनि विशेष प्रसन्न भइदिनु होला भनेर कुलदेवतालाई मनाउन सक्नुहुन्छ। त्यही कलशमा हजुरहरूले कुलदेवता स्थापना गरेर राख्न सक्नुहुन्छ, भगवान शिवजीको पूजा गर्न सक्नुहुन्छ, मेरा कुलदेवता यही हुनुहुन्छ भनेर। अनि हजुरहरूले वरिपरि धूप बालेर घर वरिपरि मजाले गाईको घिउको धूप, अब गाईको घिउको धूप पनि भेटाइएन अथवा गाईको घिउ चाहिँ धूप लगाउन कोइला भेटाइएन भने आजभोलि बाटेको धूप पाइन्छ, थोरै हजुरहरूले यसो गाईको घिउ थोरै मिसाएर बाल्न सक्नुहुनेछ। घर वरिपरि घुमाउने यताउता, त्यो भयो भने घरभित्रको नेगेटिभ ऊर्जाहरू पनि बाहिर निस्किएर जान्छ र यो अत्यन्त राम्रो हुन्छ। यसरी यी कर्महरू गर्न सकिन्छ। हजुरहरूलाई अब कुलदेवताको नाम नै थाहा छैन भने कुलदेव रिसाउनु भयो भने हाम्रा घरमा विभिन्न विघ्नहरू आइलाग्न सक्छ। हेर्नु, नवग्रह पनि बिग्रन लाग्दछन्, विभिन्न कुराहरू हुन्छन्, विभिन्न रोग व्याधिहरू हामी जान्छौँ, तर हस्पिटल, केही पनि पत्ता लाग्दैन। त्यसैले कुलदेवताको स्मरण गर्ने, पूजा गर्ने। अब आजभोलि फेरि कुलदेवता कुलदेवता भनेर विभिन्न चाहिँ होडबाजीहरू चलाउने पनि गुरुहरू भेटिन्छन्। त्यसैले हामीले धेरै यताउता लाग्ने होइन, आफ्नो कुल आफैले प्रसन्न गराउने हो। तपाईँको कुल अरूले प्रसन्न गराइदिन सक्नुहुन्न, यो कुरामा विचार गरिराख्नुहोला। जस्तै तपाईँको कुल देवता प्रसन्न गराउन भनेको तपाईँ आफै स्वयं हो, आफैले गर्नुपर्दछ। अरूले कसैले आएर तपाईँको कुलदेवता उतारिदिने, तपाईँको कुलदेवता बनाइदिने भन्ने भन्दा पनि हामीले बुझेअनुसार विशेष शास्त्रका कुरा अनुसार कुलदेवता भनेका आफ्नै कुल मूल पहिले पुर्खाहरूले मानेका। अब हाम्रा देश नेपालको कुलदेवता भगवान शिवजी मानिदिँदा भइगयो नि, हामीले किन आत्तिन पर्यो र? त्यसै आफै प्रसन्न हुनुहुन्छ। भगवान शिवजीको नाम जपेर अगाडि बढ्न लाग्नुहोस्, कुलदेवतालाई स्मरण गरेर सबै कुराहरू राम्रो हुँदै जान्छ, घरमा शुभ्य भाव्य हुन सुरु हुन्छ। हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अरूले पनि लाभ लिन सक्नुहोस् भन्दै म आज्ञा चाहन्छु। जय।